mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी किडनी चोरहरूको करतुत लिएर उपस्थित भएका छौँ। प्राइम स्टोरीले यसअघि किडनी तस्करहरूको बारेमा विशेष सामग्री प्रसारण गरेको थियो। त्यसको झण्डै एक वर्षपछि आज आएर तस्करहरू पक्राउ परेका छन्। विभिन्न प्रलोभन देखाएर स्वस्थ मानिसको किडनी बिक्री गरिदिने तस्करहरूको घिनलाग्दो हरकत बेला बेलामा चर्चामा आइरहन्छ। किडनी तस्करहरूको जालोमा परेको छ काठमाडौँ उपत्यकाको छिमेकी जिल्ला काभ्रे। सोझा साझा र अशिक्षित काभ्रेली गरिबी र अभावको चेपुवामा छन्। काठमाडौँको छेउमा भएर पनि काभ्रेका कैयौं गाउँमा शिक्षाको ज्योति पुगेको छैन। जहाँ स्वास्थ्य शिक्षा पुगेको छैन त्यही पुगेका छन् त किडनी तस्करहरू। धन्न भन्नुपर्छ, ढिलाइ भए पनि किडनी तस्करहरू प्रहरीको फन्दामा परेका छन्। किडनी अर्थात् मृगौला चोरेर आफ्नो भविष्य सुनौलो बनाउने सपना देखेका तस्करहरू कस्ता छन् त, यो हेर्नुहोस्।
काभ्रेका विभिन्न गाविसमा सोझा सिधा नागरिकलाई प्रलोभनमा पारेर मृगौला तस्करीमा सक्रिय समूह प्रहरीको नियन्त्रणमा परेको छ। मृगौला तस्करीमा संलग्न भएको दाबी सहित 10 जनालाई काभ्रे प्रहरीले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। काभ्रेका ग्रामीण बस्तीमा वर्षौं अघिदेखि मृगौला तस्करहरू सक्रिय थिए, तर प्रहरीले तस्करहरूको यो सञ्जाल ध्वस्त पार्न सकेको थिएन। प्रहरीको विशेष अनुसन्धानपछि संदिग्ध 10 पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा ललितपुर उपमहानगरपालिका 21 का 38 वर्षीय सचिन महर्जन पनि छन्, जसलाई प्रहरीले यो धन्दाको नाइके भएको दावी गरेको छ। पक्राउ पर्ने अन्यमा काभ्रे पनौतीका मनोज राउत र होक्से गाविस 1 का प्रेमबहादुर बजगाई, नुवाकोट मदनपुर 1 का मिना दाहाल भन्ने मिना दर्जी, मदनपुर 1 कै कृष्णबहादुर दर्जी, ललितपुर 11 का सानुलाल महर्जन, तनहु मिरलुङ 3 का कुमार अधिकारी, काभ्रे गाविस 4 का सुमन श्रेष्ठ, काठमाडौँ 8 का विनोद ढकाल र पाँचखाल 6 का राजन दर्जी छन्। पक्राउ परेका मध्ये सचिन महर्जनले मृगौला खरिद गर्न सक्ने बिरामीहरूको खोजी गर्थे र बढीभन्दा बढी मूल्यका लागि बार्गेनिङ गर्थे। अभियुक्तहरू कुमार अधिकारी र मनोज राउत बिरामीहरूको लागि आवश्यक पर्ने नक्कली कागजात बनाइदिन्थे। प्रेम बजगाई, कृष्ण दर्जी, मिना दर्जी भने सचिन महर्जनको सहायक भएर मृगौला बिक्री गर्नेहरूको खोजी गर्थे। प्रहरीका अनुसार उनीहरूले गाउँका सोझा सिधा मानिसलाई आर्थिक प्रलोभन देखाएर मृगौला बिक्रीका लागि राजी गराउँथे। मृगौला तस्करहरूको बिगबिगी बढे पनि प्रहरीले वास्ता नगरेको गुनासो बढेपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले प्रहरी नायब निरीक्षक दिपेन्द्र चन्दको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गरेको थियो। सोही टोलीको अनुसन्धानपछि तस्करहरूको सञ्जालसम्म प्रहरी पुग्न सफल भएको हो।
र हामीले यो सञ्जाल खोज्दै जाँदाखेरिमा नुवाकोट अनि काभ्रे, होक्से, त्यसपछि काठमाडौँका कतिपय भाग, ललितपुरमा उनीहरूको उपस्थिति फेला पार्यौँ र अनि उनीहरू पक्राउ पर्ने बित्तिकै उनीहरूले आफूले गल्ती गरेको कुराहरू तत्कालै स्वीकार पनि गरे। र हामीलाई अब एउटा चेन बनेको छ। अहिलेसम्म चाहिँ एउटा सेट चाहिँ लगभग सकिएको छ। यस बिचमा चाहिँ अझै पनि हामीले जाहेरी दिन सक्ने मान्छे खोज्दैछौँ। पीडितहरू हामीले पहिचान लगभग भइसकेको छ।
पक्राउ परेका मध्ये नाता सम्बन्धको नक्कली कागजात तयार गर्ने मनोज राउत र सोझा सिधा नागरिकलाई प्रलोभनमा पारेर मृगौला बिक्रीका लागि राजी बनाउने प्रेम बजगाईलाई भने मुद्दा दर्ता गरिसकेको छ। जस अनुसार प्रेम पूर्वपक्षका लागि थुनामा गएका छन् भने मनोज 35,000 रुपैयाँ धरौटीमा रिहा भएका छन्।
प्रहरीको दावी अनुसार अभियुक्तहरूले होक्से, ज्याम्दी, पाँचखाल गाविसका बासिन्दालाई मृगौला बिक्रीका लागि फकाउने गर्थे। उनीहरू बीच कार्य विभाजन थियो। समूहका सबैले एकै खालको काम गर्दैनथिए। कोही फकाउने, कोही नक्कली कागज बनाउने त कोही ग्राहक खोज्नमा व्यस्त हुन्थे। गिरोहका अधिकांश सदस्य आफैले पनि मृगौला बेचिसकेको देखिएको छ। जिल्ला प्रहरी प्रमुख कमल घरतीले उनीहरू आफै बिरामी, मृगौला फेरिसकेको र प्रक्रिया थाहा भएपछि आफू पनि व्यापारमा लागेको बताए। पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अन्तर्गत कसुर ठहरेमा 10 वर्ष कैद र 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुने प्रहरी प्रमुख घरतीले जानकारी दिए।
किडनी तस्करीका अभियुक्तहरू पक्राउ पर्नु पक्कै पनि पीडितका लागि खुसीको कुरा हो, जसले अनाहकमा किडनी गुमाएका छन् र दुःखको जिन्दगी झेलिरहेका छन्। उनीहरूको पीडा कसले सुन्ने? गरी खाने ज्यान नै धरापमा पारिदिने तस्करहरूको चंगुलमा परेका छन् सोझा साझा नेपाली छन्। भारतीय अस्पतालहरूमा किडनी निर्यात गर्न सक्रिय जालोका बारेमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
दर्शकवृन्द, बाँच्न र परिवार धान्नका लागि किडनी बेच्न बाध्य छन् कैयौं नेपालीहरू। काभ्रे यसैको शिकार बनेको छ। कतिपय गाउँका हरेक परिवारमा कसै न कसैले किडनी बेचेकै हुन्छ। उत्तर एउटै छ, परिवार पाल्न भनेर बेचेको नपाउनु दुःख पाइयो। नेपालमा किडनी तस्करहरूको जालो यति नराम्रोसँग झाँगिएको छ कि यो विषय बेला बखत अन्तर्राष्ट्रिय समाचार पनि बन्ने गर्दछ। केही समय पहिले किडनीका नामुद कारोबारी भारतीय डाक्टर नेपालमा पक्राउ परेका थिए। उनको गिरफ्तारी विश्व समाचार बनेको थियो। यो हेर्नुहोस्।
काभ्रेको होक्से, ज्याम्दी, पाँचखाल लगायतका गाविसमा 4 वर्ष यता मृगौला तस्कर सक्रिय छन्। सोझा सिधा नागरिकलाई झुटो प्रलोभन र सूचना दिएर मृगौला बिक्रीका लागि राजी बनाउने उनीहरूको धन्दा फस्टाएको छ। जिल्लामा करिब 3000 व्यक्तिको मृगौला झिकिएको अनुमान गरिन्छ। यकिन तथ्याङ्क भेटिन्न, कसैले सोधखोज पनि गरेको छैन। आर्थिक अभाव झेलिरहेका निमुखा युवाहरूलाई 3 लाख रुपियाँसम्ममा बिक्री गराइदिन्छौं भन्दै फकाएर मृगौला झिक्न राजी गराउन सिपालु तस्करहरू गाउँ गाउँमा प्रवेश गरेका छन्। मृगौला दान गर्ने व्यक्ति र मृगौला चाहिने बिरामी एउटै परिवारको हुनुपर्छ, अर्थात् परिवारका सदस्यका लागि बाहेक अन्यका लागि मृगौला दान गर्न पाइँदैन। बिरामीको आफन्त प्रमाणित हुने नक्कली कागज बनाउने, अस्पतालमा बिरामीको दाजु भाइ दिदी बहिनी हुँ भन्न लगाएर तस्करहरूले कारोबार गर्दै आएका छन्। काभ्रेका होक्से, ज्याम्दी, पाँचखाल लगायतका केही गाविसमा प्रत्येक जसो घरका कोही न कोहीले मृगौला बिक्री गरेका छन्। तस्करहरूले धेरै जसोको मृगौला भारतमा लगेर बिक्री गर्दै आएका छन्। तस्करको बिगबिगिरहेका गाविसमा तामाङ र दलित समुदायको बाहुल्यता छ। मृगौला सम्बन्धी उपचारका लागि भारत पुगेका नेपालीहरूका लागि तस्करहरूले ग्रामीण क्षेत्रका युवाहरूलाई फकाएर मृगौला बिक्री गर्न उत्प्रेरित गरिरहेका छन्। एउटा मृगौला बिक्री गर्दैमा खास फरक पर्दैन, धेरै पैसा आउँछ जस्ता आश्वासन दिएर तस्करहरूले सोझा सिधा गाउँलेहरूको मृगौलाको तस्करी गर्दै आएका छन्। तर मृगौला बिक्रीपछि धेरैजसो व्यक्तिहरू शारीरिक र मानसिक रूपमा कमजोर भएको पाइएको छ। स्वास्थ्यमा पनि विभिन्न समस्या देखा परेका छन्। कतिपय अवस्थामा त दलालहरूले कबोल गरे जति पैसा समेत दिँदैनन्। तस्करहरूको ध्यान बालबालिका र वृद्ध वृद्धमा भन्दा पनि युवाहरूको मृगौलामै पर्ने गरेको छ। तस्करहरूको बिगबिगिरहेका गाउँका अधिकांश आर्थिक रूपले विपन्न छन्। युवाहरूको मृगौला झिकेपछि उनीहरू दैनिक ज्याला मजदुरी गर्न नसक्ने अवस्थामा पुग्ने र परिवारको आर्थिक अवस्था थप खस्कने अवस्था छ। हालसम्म प्रकाशमा आएको सूचनालाई आधार मान्ने हो भने मृगौला तस्करको सञ्जाल नेपाल भारतमा देखिन्छ। केही वर्ष अघि भारतका डाक्टर अमित कुमार मृगौला तस्करीका आरोपमा नेपालमा पक्राउ परेका थिए। भारतमा मृगौला तस्करीमा उनको संलग्नता देखिएपछि भारतीय प्रहरीले उनको खोजी तीव्र पार्यो। उनी आफ्ना नेपाली एजेन्ट कहाँ शरण लिन आएकै बेला नेपाल प्रहरीले उनलाई पक्राउ गरेको थियो। सो क्रममा डाक्टर अमित कुमारले त्यही बेला पनि मृगौला 4 देखि 8 लाख भारूसम्ममा बिक्री हुने बताएका थिए। प्रश्नै छ, महँगीसँगै मृगौलाको मूल्य पनि बढेको छ। भारतमा 8 लाख भारूमा बिक्री हुने मृगौलाका लागि विक्रेताहरू नेपालका दूर दराजका गाउँमा सक्रिय छन्। मृगौलाको यो कारोबारबाट दलालहरूले लाखौं कुम्ल्याउँछन् र विक्रेताको स्वास्थ्य बिगार्छन्। मृगौला तस्कर विरुद्ध बलियो अपरेसन प्रहरीले यसअघि गरेकै थिएन। एउटै मृगौला बिक्री गर्न सके मात्र पनि लाखौं रुपियाँ कमाई हुने भएपछि यो धन्दामा सञ्जाल नै सक्रिय छ। यो सञ्जालका केही महत्वपूर्ण व्यक्तिहरूलाई काभ्रे प्रहरीले पक्राउ गरेर तस्करहरूलाई सतर्क गराएको छ। धेरै अघि नै बलियो अनुसन्धान गरेर तस्करको सञ्जाल ध्वस्त पारिसक्नु पर्ने थियो। ढिलै भए पनि प्रहरीले हाल केहीलाई पक्राउ गरेपछि तस्करहरूको सञ्जाल कमजोर भने अवश्य भएको हुनुपर्छ।
मानिसमा सामान्यतया दुईवटा किडनी हुन्छन्। स्वस्थ मानिसले नजिकको आफन्तलाई एउटा किडनी दान दिन सक्ने कानुनी प्रावधान छ। किडनी दान जीवन दान हो, तर जीवन दानको विषय तस्करको कमाउ गर्ने विषय बनेको छ यति बेला। किडनी के हो, यसको भूमिका र महत्व के हुन्छ, धेरैको जानकारीमा हुँदैन यी विषय। यही अज्ञानताको फाइदा उठाइरहेका छन् तस्करहरू। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ मृगौला तस्करको हरकतका विषयमा। मृगौला अर्थात् किडनी हाम्रो जीवनका लागि नभई नहुने अङ्ग हो। त्यसैले यसलाई मेडिकल साइन्समा अति संवेदनशील अङ्गका रूपमा वर्गीकरण गरिएको छ। मृगौला प्रत्यारोपण गर्न सकिन्छ, अर्थात् एउटा व्यक्तिको मृगौला अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। त्यसैले मृगौलाको कारोबार छलछाम र प्रलोभनको अनि लोभ लालचको भरमा भित्रभित्रै गैर कानुनी रूपमा हुने गरेको छ। मृगौला दान गर्न सकिन्छ, तर यसका आफ्नै सीमा र नियम छन्। तस्करहरू यी सबै सीमा र नियम मेच्दै मृगौलाको खरिद बिक्रीमा मस्त छन्। यो हेर्नुहोस्।
सामान्यतः उच्च रक्तचाप, मधुमेहका बिरामीको मृगौला बिग्रने सम्भावना बढी हुन्छ। लामो समय पेन किलरको प्रयोगकर्ताहरूमा पनि मृगौला सम्बन्धी समस्या देखिन्छ। मृगौलाले काम गर्न छाडिरहेको पत्तो स्वयं बिरामीलाई समेत हुँदैन। विज्ञहरूका अनुसार जब मृगौला धेरै बिग्रिसक्छ तब मात्रै शरीरमा विभिन्न लक्षणहरू देखिन्छन्। विभिन्न कारणले मृगौलाका रोगीहरूको संख्या नेपालमा 28 लाख रहेको अनुमान छ। यीमध्ये करिब 3000 को मृगौला वर्षेनी काम नलाग्ने गरी बिग्रन्छ। यस्तो अवस्थामा दुईवटा विधिबाट मात्रै बिरामीलाई बचाउन सकिन्छ। पहिलो हो नियमित डायलिसिस र दोस्रोमा मृगौला प्रत्यारोपण। मृगौला प्रत्यारोपणका लागि रगतको नाता भएका आफ्नै परिवारका सदस्यले मात्रै बिरामीलाई आफ्नो मृगौला दान गर्न पाउँछन्। मृगौला रोगीहरूले जो कोहीले मृगौला दान गर्न पाउनुपर्ने माग राखेका छन्, तर विकृति बढ्ने खतरा भएपछि सरकारले यस्तो छुट दिएको छैन। मृत्यु भएपछि शरीरबाट मृगौला, आँखाको ज्योति, मुटु, फोक्सो जस्ता महत्वपूर्ण अङ्गहरू झिकेर बिरामीको शरीरमा प्रत्यारोपण गर्न सकिन्छ। मृगौला प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 ले मृत्यु पश्चात मृगौला दान गर्न पाउने व्यवस्था भने गरेको छ। सो व्यवस्था अनुसार कुनै पनि व्यक्तिले मृत्यु पश्चात मृगौला दान गर्न पाउने मन्जुरीनामा गर्न पाउँछ। स्वाभाविक मृत्युवरण गरेकाहरूको मृगौला काम लाग्दैन, तर मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथका बिरामीबाट भने मृगौला झिक्न सकिन्छ।
मस्तिष्क मृत्यु ब्रेन डेथ भन्नाले कुनै व्यक्तिको मस्तिष्कको ग्रहण गर्ने रिसेप्टिभ र प्रतिक्रिया दिने रेस्पोन्सिभ क्रियाकलाप पुनः कार्यावस्थामा ल्याउन नसकिने गरी रोकिनुको साथै आँखाको गेडीको गति I movement, कर्नियाको प्रतिक्रिया कर्नियल रिफ्लेक्सन, निल्न सक्ने क्षमता स्वालोइङ र गतिशीलता मोटर एक्टिभिटी समेत रोकिएको अवस्था बुझिन्छ। यस्तो अवस्थामा पुगेका बिरामीको शरीर भने केही समय जीवित हुन्छ, तर मस्तिष्क मृत हुन्छ। यो अवस्थामा बिरामी बिसेक हुन सक्दैन। चिकित्सा विज्ञानले यो अवस्थामा मृत मान्दछ। सवारी दुर्घटनामा परी टाउकोमा गम्भीर चोट लागेका बिरामीमा मस्तिष्क मृत्यु बढी हुन्छ। नेपालमा सडक दुर्घटना बढी हुन्छ। यस्तो दुर्घटनामा मस्तिष्क मृत्युपछि शरीरबाट काम लाग्ने अङ्गहरू झिक्न सकिन्छ। काम लाग्ने अङ्गमध्ये मृगौला पनि एक हो। मस्तिष्क मृत्यु भएकाहरूको अङ्गहरू त झिक्न सकिन्छ, तर यसका लागि व्यक्तिले पहिले नै मृत्यु पश्चात मृगौला दान मन्जुरी नामामा हस्ताक्षर गरेको हुनुपर्छ। नेपालमा मृत्यु पश्चात मृगौला दानको चलन बसेकै छैन। मृगौला दानलाई अभियानका रूपमा अगाडि बढाएमा मृगौला रोगीका लागि राहत हुन सक्छ। यसले मृगौला तस्करी जस्ता विकृतिलाई पनि निरुत्साहित गर्न सक्छ।
मृगौला बिक्री गर्न मिल्दैन। मानव अङ्गको बिक्री अवैध हुन्छ। मृगौला, रगत, आँखा लगायतका कतिपय अङ्ग दान भने गर्न सकिन्छ। दान दिनका लागि तपाईको सहमति चाहिन्छ। तपाईलाई प्रलोभनमा पारेर किडनी बिक्रीको कुरा यदि कसैले गरिरहेको छ भने बुझ्नुस्, त्यो व्यक्ति तस्कर हो। तस्करलाई तह लगाउन तपाईको सचेतना अनिवार्य छ। प्राइम स्टोरीले किडनी तस्करहरूलाई निरन्तर निगरानी गरिरहनेछ। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी सम्बन्धी तपाईको सुझाव, सल्लाह वा केही गुनासा भएदेखि हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। काभ्रे सहकर्मी शिखर सिमौरियालाई धन्यवाद दिँदै आजलाई प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।